गर्न सकिन्छ र यसलाई केवाइसी रेजिस्टर कसरी गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउन लागिरहेका छौँ।
सर्वप्रथम प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले खल्ती एप्स डाउनलोड गर्न सक्नुहुनेछ। खल्ती एप्स डाउनलोड गरिसकेपछि आफ्नो मोबाइल नम्बर, आफ्नो फुल नेम, त्यस पछाडि एउटा पासवर्ड राख्नुहोस्। पासवर्ड लगाउँदै गर्दाखेरि चाहिँ तपाईहरुले 8वटा अङ्क र अक्षरहरू मिलाएर लगाउनु पर्ने हुन्छ। त्यस पछाडि भेरिफिकेसनको लागि कोड पठाइएको हुन्छ। कोड हामीले हाम्रो मोबाइल नम्बरमा पठाएको हुन्छ। त्यो पठाएको भेरिफिकेसन कोड लगाउनुहोस्। यसरी भेरिफिकेसन कोड लगाइसकेपछि भेरिफाई हुन्छ।
त्यसपछि तपाईहरुले आफ्नो डेट अफ बर्थ लगाउनु पर्ने हुन्छ। त्यसपछि तपाईहरुले आफ्नो बर्थ डेट लगाइसकेर आफ्नो जेन्डर लगाउनु पर्ने हुन्छ, मेल या फिमेल, र तपाईले आफ्नो जिल्लाको नाम पनि हाल्नुपर्ने हुन्छ।
र त्यसपछि तपाईहरुले आफ्नो सिक्रेट नम्बर राख्नुपर्ने हुन्छ। यो चाहिँ प्रत्येक ट्रान्जेक्सनको लागि काम लाग्छ। ट्रान्जेक्सन गर्दाखेरि अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। प्रत्येक ट्रान्जेक्सनमा तपाईहरुले आफ्नो कोड, एमआइपिएन नम्बर अपडेट भइसकेपछि त्यसपछि हामीले खल्ती एप्सको ड्यासबोर्डमा जान सकिन्छ। र मुख्य कुरा चाहिँ हामीले केवाइसी अपडेट गर्नुपर्ने हुन्छ र केवाइसी अपडेट गर्नको लागि चाहिँ केही प्रोसेसहरू छन्। यो केवाइसी अपडेट भेरिफिकेसन गर्नुभएको छैन भने यसमा भेरिफाई गर्नुपर्ने हुन्छ। आफ्नो नाम, बुबाको नाम र आमाको नाम र आफ्नो म्यारिज स्ट्याटस लगाउनुहोस्। र तपाईहरुले सबमिट गर्नुपर्ने डकुमेन्ट के सबमिट गर्दै हुनुहुन्छ, पासपोर्ट, नागरिकता नम्बर, त्यो पनि हामीले लगाउनु पर्ने हुन्छ। र हाम्रो डेट अफ बर्थ सबै डिटेल्स भरिसकेपछि हामीले हाम्रो डकुमेन्ट पासपोर्ट नम्बर हो भने पासपोर्ट नम्बर, नागरिकता नम्बर हो भने नागरिकता नम्बर लगाउनु पर्ने हुन्छ। कुन जिल्लामा बनेको हो सबै डिटेल लगाइसकेपछि र यो उदाहरणको लागि नागरिकता नम्बर अपडेट गर्दैछु। यसरी डाइरेक्टली लगाउँदा नि हुन्छ। यदि ग्यालरीमा छ भने पनि तपाईहरुले लगाउन सक्नुहुनेछ। अगाडिबाट खिच्दाखेरि चाहिँ तपाईहरुले पासपोर्ट साइजको फोटो खिच्नुपर्ने हुन्छ र कुम नाकहरू सबै राम्ररी देखिने गरी खिचेर राख्नुपर्ने हुन्छ। त्यति भइसकेपछि अपडेटमा गएर क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरुको केवाइसी भेरिफिकेसन 24 घण्टाभित्रमा भेरिफाई हुनेछ। तपाईहरुले यो केवाइसी भेरिफिकेसन भर्दाखेरि चाहिँ ध्यान दिएर भर्नुपर्ने हुन्छ। त्यो अपडेट गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले सबै राम्ररी चेक गरेर अपडेट गर्नुहोला। यदि केवाइसी भेरिफाई रिजेक्टेड भयो भने तपाईहरुले यो सुरुदेखि नै यही सेम प्रोसेस फेरि भर्नुपर्ने हुन्छ। आशा गर्दछु हजुरहरूलाई यो भिडियो मन पर्यो होला। अझै यस्तै इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला।